साथीहरू, गुड मर्निङ सबैजनालाई नमस्ते। मेरो नयाँ डेमा नयाँ भ्लगमा म चाहिँ टोक्दैछ। अनि साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि मेरो भिडियो चाहिँ आउन गइरहेछ। झ्याउकिरी हामीहरूकोतिर बास्न सुन्नु। अनि यो अन्डाको खोल हो। यो साथीहरू के हो थाहा छ? डिममा अन्डाको खोल हो। यसलाई चाहिँ के केमा प्रयोग गर्न सक्छ भन्दा यो चाहिँ हामी थुप्रोमा गर्छौँ। मैले चाहिँ यहाँ च्यातिदिएँ। हामीले यस्तो प्लेट प्लेट अन्डा किन्छ होइन। अन्त अब यसको चाहिँ के को लागि भन्दा मान्छेले मागेको छ। यो चाहिँ मच्छरको लागि, लामखुट्टेको लागि यस्तो सानो सानो पिस पिस पारेर जलाउनु होला, लामखुट्टे भाग्छ है यो अन्डाको खोल। के साथीहरू, म चाहिँ यहाँनिर काट्नुको लागि आएको है। यो एन्डेम चाहिँ सब्जी खानुको लागि। गोरी तेरा पाइप रहेछ नि त। आज एन्डेमको सब्जी खाने हो। स्वाट स्वाट काटिदियो मैले। एन्डेम नेपालीमा के भन्दो रहेछ होला? अघि मैले बुझेको थिएँ नाम। यसको सब्जी खाने कुरिलो के कुरौलो कि के भन्दो रहेछ यसलाई? खुरौलो कि कुरौलो, खुरौलो कि कुरौलो के भन्दो रहेछ यसलाई साथीहरू? मैले चाहिँ होइन काटेको। ए मजाले टोकेर मार। ओहो, तिनवटा भए भयो। कता मजाले टोकेर मारिएन। म चाहिँ अब माथि भिडियो उयो गर्नु अर्को। यो टिनले चाहिँ हामीले दाउरा फ्याँकेको छ। यो ब्याडमिन्टनहरूको चाहिँ किन यहाँ फैलाएको सबै? अन्त फैलाइरहेछ यसले। अनि ऊ यहाँ च्याउमा, ऊ यहाँ मासु काट्ने अचानमा पनि च्याउ उम्रेको छ। यो पत्ताहरू चाहिँ अन्त यो फर्सीको मुन्टा र यसलाई नि मस्तो एक दिन भुटेर खान्छु नि। बिर्सो। गाडीको आवाज पो रहेछ, म त के गरेछ भनेको त। ए कस्तो मजाको थुङ्गे थुङ्गे यो फुल अब फुली पो हाल्छ। यो म त बेथु साग भनेको त होइन पो रहेछ, थुङ्गे फुल। हेर्दा नानी लौका मुन्टा नि लौका र उयो जिमी चाहिँ हेर्न उता जिमी जिमी लौकाको बोट हेर्न नानी खाना भन्नु। यहाँ चाहिँ हेर्नु अदुवा छ, यहाँनिर चाहिँ अदुवा होइन। अनि यहाँ चाहिँ झारू खलेर यता यता अनि त्यहाँबाट भयो। उहाँ हेर्नुहोस् त, अब बोडीहरू मऱ्यो, यहाँ चाहिँ फलिरहेछ। यहाँ चाहिँ बोडीहरू मऱ्यो। अब उता चाहिँ तितेरी फलेछ। यहाँ चाहिँ हेर्नु त सबै यो जिमी हुन्छ नि, यो जिमी काटेको थियो होइन, जिमी काटेको फेरि यो जिमी पलाउँदैछ नयाँ। उहाँ हेर्नुहोस् त, नयाँ जिमी पलाउँदैछ होइन। यो दाल अनि उहाँ हेर्नुहोस् त बिन्स फल्यो। अनि यहाँ चाहिँ बिन्स सबै मऱ्यो, बोडी उहाँ हेर्नुहोस् त सबै मऱ्यो है। गोरी गोरी मऱ्यो सबै हेर्नुहोस् त। तर यहाँ चाहिँ फलिरहेछ, यहाँ चाहिँ मऱ्यो। यहाँ अदुवा होइन, हेर्नुहोस् त उता उता माथि चाहिँ काँक्राहरू पनि झुन्डिरहेछ उतातिर। ऊ साथीहरू हेर्नु होला, यहाँ चाहिँ झ्याउकिरी फेरि बास्न थाल्यो हाम्रोतिर त साथीहरू। जमेर धान रोप्ने जस्तै भयो, लेउ पलाएर यहाँ चाहिँ धान रोप्दा पनि हुने जस्तै भयो। यहाँ चाहिँ हेर्नु है, यहाँ हेर्नु है पानी जमेर। अनि यो टमाटर पनि कति साह्रो फलेको हेर्नुहोस् त। तर अब त बर्खा लाग्यो कुहिन्छ टमाटर। हेर्नु कति साह्रो फल्दैछ है। यहाँ त फर्सी पनि मर्न थाल्यो साथीहरू। अब एकखेप मात्रै मुन्टा टिपेर खाएको थिएँ, तर यहाँ नयाँ मुन्टा आउँदो रहेछ। एकखेप मात्र मुन्टा टिपेर खाएको थियो। अनि टमाटर फलिरहेछ हेर्नुहोस् त है। टमाटर चाहिँ साथीहरू कस्तो मजाले फलेछ देख्नुभयो पनि। अनि इस्कुस पनि फुल्नु थाल्यो साथीहरू। उहाँ ल इस्कुस पनि फुल्नु थाल्यो है। इस्कुस, ए यो चाहिँ इस्कुसको मुन्टा होइन, फुल्नु थाल्यो अब इस्कुस। यहाँ इस्कुस फुल्नु थालेको म तपाईँहरूलाई देखाउँदैछु। यहाँ कता पो फुल्दैछ इस्कुस त? ए यहाँनिर फुल फुल फुल्दैछ इस्कुसको पनि। ऊ चिचिला पनि लाग्दै। धान मकैको सुत्ला चेपे मकैले यहाँ पनि फले, यहाँ फल्यो होइन, ठुलै पो भइसक्यो त। अनि यहाँ हेर्नु, यहाँ कति लामो मकै, ए हेर्नु।
कति लामो घोगा लागेको है यो। अनि यहाँ पनि कत्रोबाट मकै हेर्नु, ए यहाँ मकै फल्दैछ। तर यो पालि हाम्रो इस्कुस चाहिँ के भयो भयो हेर्नु न, यो कस्तो पहेँलो भएर यो नहुने बेलाको भएर होला अन्त मकैबारीभित्र भएर होला हौ। टमाटरको बोट कति अग्लो यहाँ हेर्नु त। ए यहाँ पनि मकै फलेको देख्नुभयो साथीहरू। म तपाईँहरूलाई पनि यो मकै दिन्छु है भोलि पर्सि। मकै कत्रो अग्लो अग्लो भएको टमाटरको बोट। आमामा, यहाँ हेर्नुहोस् त टमाटर कति फल्दैछ भित्रभित्र, कति फल्दैछ टमाटर भित्रभित्र। ऊ टमाटर देख्नुभयो ऊ भित्रभित्र। ओ झरेछ तल, हेर्नुहोस् त भुइँमा झरेछ टमाटर। ऊ ला टिप्नु पर्ने। ए कुहिएर हेर्नु त अनसिजनको टमाटर भएर। ऊ त्यहाँ पनि एउटा छ तल। ऊ हेर्नुहोस् त, ऊ तल झरेर कुहिएको। ऊ खोइ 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 देख्दैन त। ऊ हेर्नुहोस् त तल दुईवटा टमाटर झरेर कुको त्यहाँ। ए टमाटर करेला पनि कत्रो भयो हेर्नु, तिते करेला, तिते करेला अनि मकै ऊ भित्रभित्र मकै, मकैबारी तिते करेला पनि। अनि यो चाहिँ पानी भरिएर जाँदैछ। अब यहाँ कुरी के अरे कुरिलो कि के भन्छ, कोराइलो कि के भन्ने, पानी जमिरहेछ कोराइलोमा। मकैबारी हेर्नु, यहाँ रायोको साग, रायोको साग पानी भरेर गएछ। यहाँ काँक्रा, काँक्रा फुल्यो, तर यो काँक्रा पनि हुने खालको चाहिँ होइन, पहेँलो भएर आयो छ नि। बाटो पनि यस्तो अप्ठ्यारो छ। मेरो त मैले त हात खुट्टा पनि धोएको छुइनँ, हात खुट्टा पनि धोएको छैन। यत्तिकै दिनैभरि के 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 कामहरू गरेर डुलेको डुलेकै छ क्या। भयो। यहाँ त कस्तो मजाले अम्बक फलेको नि, फुलेको। अब हेर्दा अब कस्तो मजाले अम्बक फुलेको हेर त नि, सानो सानो हेर यहाँ चाहिँ फलेको, कति सानो बोटमा अम्बक फुलेको, कति साह्रो फुलेको हेर यो अम्बक। हेर यहाँ पनि नि कति साह्रो फुलेको नि। पिँडालुमा होइन, पिँडालुको पत्ता दुलो दुलो परेर के भएको? म कस्तो मजाले आँखा आँखा हेर यहाँ यता गाबाले खाएको पो हेर, किराले आमा हेर त, देखा त। ए अब किराले खाएको पिँडालुको पत्ता गाबा, यसलाई के भन्छ थाहा छ? गाबे किरा भन्छ। म देखेछ अब मेरो हातमै लाग्यो हेर किरा, कस्तो मजाको हेर किरा, कस्तो किरा। अब आमा झरेछ है किरा त, कताबाट झऱ्यो हेर, छैन त। अब मुनि भुइँमा झऱ्यो होला किरा। यहाँनिर चाहिँ यस्तो कमान त अब किरा हेर त, गाबा दुलो दुलो पारेको किराले। अब यहाँ पनि छ। ए ए यहाँबाट उडेर गएछ अब किरा त। एकछिन पर्खी त अनि बाई बाई भन्नु। र अर्को पाल्टाको चाहिँ रोटी गोलो भयो। सुरुमा मैले रोटी बेलेँ भने चाहिँ कस्तो हुन्छ, सेकेन्ड पालिमा हेर्नुहोस् त कस्तो गोलो भयो। त्यति साह्रो नभए पनि तर सुरुमा मैले रोटी बेल्न थालेँ भने कस्तो बिग्रिहाल्छ हौ। हेलो साथीहरू, अब चाहिँ मैले रोटी पोलेँ होइन, यहाँनिर चिया पोख्यो यसमा। यहाँ चाहिँ मैले रोटी लिएर आएको छु यहाँनिर। अनि यो चाहिँ तेल लगाएको छ, आधी आधी चाहिँ नलगाएको। यी हेर्नुहोस् ल, अहिले चाहिँ पोल्दा पोल्दा रोटी पनि गोलो गोलै भयो। अघि चाहिँ सुरुमा नि कस्तो हुन्छ, म चाहिँ सुरुमा रोटी पोल्नु थालेँ भने बिग्रिन्छ सुरुको रोटी, अनि सेकेन्ड पालिको रोटी चाहिँ उयो हुन्छ के अरे बिग्रिन्छ, चाहिँ गोलो हुँदैन। अनि त्यहाँबाट फेरि बेल्दै बेल्दै जाँदा चाहिँ गोलो हुन्छ। अनि चियासँग खानु आँटेको, सब्जी पनि छैन चियासँग। आज चाहिँ हामीले भातै पकाएको छैन, यही रोटी खाएर अब आफ्नो आफ्नो नानी स्कुल जान्छ, म अब आफू आफू काम गर्ने हो। तेल लगाएको रोटी नै, तेल लगाएको मिठो लाग्छ नि तँलाई, तेल खालि तेल लगाएको रोटी खान्छ, खायो तेल लगाएको। सब्जी पनि छैन हौ, सब्जी पनि पकाउने टाइम पनि छैन साथीहरू, यस्तो बिजी हुन्छ नि। बिहान 4:30 बजी 4 बजी उठ्दा पनि भ्याउँदैन, बिजी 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 लाइफ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। Okay, bye bye.
सबैजनालाई बाई बाई। म चाहिँ पानी लगाएर आएको साथीहरू, बाटो हेर्नुहोस् त कस्तो छ बाटो। हामी चाहिँ पानी लगाएर आएको माथि होइन। अन्त यहाँनिर चाहिँ बाटोमा त कस्तो अप्ठ्यारो पाराले हिँड्दैछु साथीहरू, हेर्नुलाई के लगाउनु पऱ्यो नि त, झन्डै लगाएर। अन्त साथीहरू अब सबैजनालाई बाई बाई भन्छु। यो मकै चाहिँ यो मच्छरदानी, नयाँ मच्छरदानी हामीले काटेर मकै बारिदिएको थियो। मच्छरले टोक्यो नि, मच्छरले टोकेर मारो हेर त यहाँ। गर्मी पनि भयो साथीहरू। अनि अब बाई बाई पनि भन्छु। कस्तो गर्मी भयो, अब फेनमा गएर बस्ने हो भित्र, गर्मी भयो साथीहरू। अनि सबैजनालाई अब के भन्नु भन्नु यो अम्बकको पत्ता टिपेर खानु भन्छ। Bye bye.